डुबानबाट मुक्त होइला भन्ने कतिको आत्मविश्वास छ तपाईँहरूलाई?
एकदम एकदम कन्फिडेन्स छ।
त्यो बालेनलाई हेर्नुहोस्, त्यहाँ एमाले पेलिराखेको पार्टीगतले हुन्छ। यो सहर त त्यो न्यु रोड यहाँका मात्रै जनताको हो, त्यहाँका मात्रै घर हुनेको हो कि नेपाल अधिराज्यभरिको हो? हामीले त्यहाँ हिँड्नु पर्दैन।
के त्यो?
होइन, हाम्रा लागि त्यहाँ हुनु पर्दैन भने होइन। सगरमाथा छ हाम्रा, उहाँ सगरमाथा यहाँका जनताको हो कि होइन? त्यहाँबाट आएको रेमिटेन्स यहाँकाले भरपुर खाएका छन् कि छैन? सगरमाथाबाट आएको भने कि यहाँ एउटा व्यक्तिको मात्रै हुन्छ, यहाँ चारजना व्यक्तिको हुन्छ? स्वतन्त्र आएको भन्दैमा पेलिहाल्ने, राम्रो काम गरेर कहाँ गर्न नदिने, बढाइ नगर्नु। राम्रो काम जसले गर्छ त्यसको बढाइ चढाइ गर्ने हो। म पनि नेपाली काङ्ग्रेसको मान्छे हुँ, तर राम्रो काम गर्नेलाई बढाइ गर्नुपर्छ।
बालेन शाहसित हामी एकदम उत्साहित छौँ, खुसी छौँ। उहाँहरूले जुन काम गर्नुभयो, जुन चाहिँ योजनाबद्ध तरिकाले आफ्नो यो चाहिँ गर्नुपर्ने काम रहेछ भनेर महसुस गर्नुभयो, त्यो नै गर्वको विषय हो।
राजेन्द्र प्रसाद घिमिरे बुवा हुनुहुन्छ, नमस्ते।
नमस्ते। प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाट चुन्ने गर्नु त कसले जित्यो र त यी आँखा देखिहाल्छन् नि, आँखा देखिहाल्छन् नि नेताहरूले। केपी पनि उठ्नु, बालेन पनि उठ्नु, शेरबहादुर पनि उठ्नु, रवि पनि उठ्नु, अनि कति कति ल्याउँदा रहेछन्। ताइफाइ यहीँ देखिजान्छ नि, ताइफाइ यहीँ देखिहाल्छ नि। खुट्टी हेर्दै मायाको चाल पाइयो, कति हुन्छ पाँच बिस्टाको वेट, अनि तपाईँको अलिक ठुला गिद्धहरूको कति हुन्छ वेट, होइन? यी सबै पाते बिस्टाका तुलनामा जान्छन्। भोट हालौँ न कार्यकारीमा, त्यो व्यवस्था ल्याउन् न यहाँ।
कसले जित्छ त?
त्यो बालेनले जित्छ नि, होइन?
कसले जित्छ? ढुक्क हो?
बालेनले 2 करोड ल्यायो भनेदेखि अरूले आफ्ना आफ्ना भागमा 20 लाख 15 लाख मत ल्याउने हुन्। 2 करोड त्यहाँभन्दा ल्यायो भने मेरो नामै नलिनु।
हो है?
तपाईँ एमाले नै सबै उसैलाई हालिहाल्छ नि, काङ्ग्रेस त हालिहाल्छ।
के हाल्नु अब? मासु चिउरा छ, दुनियाँ छ, मासु रक्सी, रक्सी
मासु चिउरा तपाईँको मासु चिउरा चिउराका ठाउँमा त ठुला बडाले खाने हो मासु चिउरा। तल गरिबका घरमा मासु चिउरा छैन। गरिबका घरमा हो भनेर एकछिन ताली ठोक्न लाउन बोलाउने मात्रै हुन्।
ब्रान्डेड रक्सी र मासु।
ओहो मेरो भाइ भनेर ढाडा ढापान सुमसुम्याएर बोलाउने हुन्। त्यो गरिबका घरमा मासु चिउरा छैन, त्यहाँ बत्ती बलेको छैन। त्यसका घर दसैँ आउँदैन, यी ठुला बडाका घर मात्रै हो दसैँ आउने।
त्यहाँसम्म चेतना पुर्याउनु पर्यो। नमस्कार, म कृष्ण कटेल। निकै उत्साहका साथमा बालेन शाहले खुल्ला गरेको कपन खोलाको पछिल्लो अवस्था, अर्थात् एक वर्ष पछाडि बर्खाकै सिजनमा चाहिँ कस्तो छ विकास निर्माणको कार्य भनेर हामी फेरि तपाईँलाई यो कपन खोलामा लिएर आएका छौँ। वास्तवमै कपन डुब्यो, सरस्वती नगर डुबान भयो, जनताहरूले शास्ति बेहोरे भनिसकेपछि नापी नक्सामा हेर्दा यो खहरे खोला, माथिबाट हेर्दाखेरि बाटो, एक ताका त पिच बाटो पनि थियो। त्यो देखिसकेपछि महानगरपालिकाको डोजर चल्यो र वारपार खोला, विशेष गरी धोबी खोलाको जुन साँध सिमाना दोबानदेखि आरम्भ चोकसम्म महानगरपालिकाले खोला खुल्ला गर्यो। यति बेला यो बर्खाको समयमा छौँ हामी। फेरि महानगरपालिकाले योभन्दा अघिल्लो बर्खामा खोला खुल्ला गर्यो र अबको बर्खामा चाहिँ ढुक्कका साथमा यो सरस्वती नगरवासीहरू, कपनवासीहरू बस्न पाउँछन् कि पाउँदैनन्, सुत्न पाउँछन् कि पाउँदैनन्?
यी जुन काम गर्न थालेका छन् बरु प्राण जाओस्, होइन कहिले कसैले मार्न पनि खोज्लान्। यो पार्टीगत सिस्टम छ। यो राजनीति भनेको यस्तो अघि अनेक कोच पर्व, भण्डालखार पर्व, राजदरबार काण्ड यस्ता यस्ता घटाइसके नि त। यो घटाउन पनि सक्छन् है, सक्न चाहिँ, तर मारे पनि मारुन्, जेसुकै गरोस्, आफूले थालेको काम दृढतापूर्वक एकदम खरो भएर उत्रेर काम गराउनु, गराउन छोड्दै नछोड्नु। त्यो न्यु रोड भोलिदेखि थालिहाल्नु, भोलिदेखि थालिहाल्नु, त्यो बाटो खन्न ओर्न बनाउनु थालिहाल्नु।
हो र? तपाईँको त्यहाँ घर छैन र पो तपाईँ भन्नुहुन्छ?
होइन, त्यो घर छैन होइन, घरसँगको मात्रै सोलकार हुन्छ। यहाँ घर हुनेको मात्रै होइन, काठमाडौँमा घर हुनेको मात्रै हो नेपाल, होइन?
उनीहरूलाई समस्या हुन्छ नि, उनीहरूलाई समस्या हुन्छ नि
काठमाडौँमा घर हुनेको मात्रै हो नेपाल।
त्यहाँ उनीहरूलाई बिरामी होलान् के होलान्, गाडी निकाल्नु पर्ला के पर्ला,
अनि बेरामी होलान् के होलान् भए त गाडी हिँड्ने बाटो राखेर भनेको छ नि, त्यहाँ गाडी हिँड्ने बाटो पुरेर भनेको छ।
फुटपाथ बढाउने भन्ने कुरा छ नि त।
फुटपाथ त बढाउनु पर्यो, त्यो बढाउनु पर्यो। त्यो छेउमा राखेको काट्न लाज हुँदैन, लाज हुँदैन। गरेका विकासहरू भत्काउन लाज हुँदैन, उखेल्न लाज हुँदैन।
बोट बिरुवा उखेले होइन?
तपाईँको आफूले ल्याएर गर्नुपर्ने हो।
पटक पटक हामी सांसदहरू, सङ्घीय सांसदहरू कहाँ गयौँ, उहाँहरूले बुझ्नु भएन। उहाँहरूले यहाँ मुनि खोला छ भन्न बुझ्नु भएन।
हजुर
बालेनले त बुझिदिनु भयो नि, खोला छ भन्ने बित्तिकै।
बर्खा लाग्यो, सबैका घर डुब्छन्, घरवाला त माथि बस्छन्, मर्ने चाहिँ भने जनता हुन्।
हो,
यही किसिमले बालेनको आफ्नो हिसाबले यही लान रफ्तारमा दिएका थिए भने यो अति छिटो र दुईपट्टि नै राम्रो हुन्थ्यो।
हुन्थ्यो।
डोजर चलाएको डोजर समाएर रोक्न खोज्ने भनेपछि कति पढेका र कति विद्वान कस्ता कस्ता नेता आउँदा रहेछन् सहरमा, यहीँबाट थाहा पाइहाल्यो। ढल लगेर खोलामा मिसाउन पाइन्छ?
सेफ्टी ट्याङ्की खोल्नुपर्छ।
खोलाको छेउमा जसको जमिन छ उहाँहरू चाहिँ खोला घटाउनेतिर हामीलाई पनि दबाब दिइरहनु भएको छ।
हजुर।
द्वन्द्व भयो, मुद्दाका विषयहरू अगाडि आए, काम हुन दिइएन, विवादहरू सिर्जना गरिए।
शेखरनाथ आचार्य सर हुनुहुन्छ। नमस्ते सर।
नमस्ते। मैले अस्तितिर यो एउटा सामाजिक सञ्जालमा सानो लेख पनि लेखेका थिएँ।
हजुर हजुर
अब हामी डुब्दैनौँ, अब हामी निर्विवाद रूपमा पानी चाहिँ जुन पाइपमा कैद गरिएको ढलको पाइप पानी थियो, ढलको पानी भनौँ अथवा खोलाको बाढीको पानी, त्यो सबै पानी चाहिँ त्यो निश्चित पाइपभित्र कैद गरिएको थियो, त्यो ओपन भएर अहिले बग्न पाएको छ।
हजुर
त्यो चाहिँ ठुलो वा अलि ठुलो चौडाइ ठाउँमा बग्न पाएको छ।
हजुर हजुर
हामीले भने जति चौडाइ त पाएको छैन, त्यही पनि हाम्रो के सोचाइ थियो भने
हजुर। तपाईँहरूले भने जति चौडाइ यसले पाएको छैन कि अथवा ऊ आफै जुन हो त्यसको चौडाइ पाएको छैन? विगतमा ऊ जुन थियो
होइन, हामीले भने उसले भएको जति, उसको जति चौडाइ थियो हिजोको त्यो पाएको छैन उसले।
पाएकै छैन।
उसले त्यो चौडाइ चाहिँ काहीँ चाहिँ खोला चाहिँ के भन्छ 13 फिटदेखि 32 फिटसम्म चौडाइमा खोला बगेको थियो होइन।
ओहो ओहो।
अहिले चाहिँ इन टोटल 13 फिटमा बगेको छ, तैपनि त्यही 13 फिटलाई पनि चाहिँ घटाइएको छ। जस्तो साततलेको पुल मुनिपट्टि चाहिँ घटाइएको छ, त्यसलाई चाहिँ 3 मिटरमा मात्रै झारिएको छ।
ओ के छ कपनलाई, सरस्वती नगरलाई के छ?
कपन सरस्वती नगर अब ठिक हुँदैछ, अब गाह्रो अलिअलि लाउँदैछन्, गाह्रो लगाइसकेका छैन।
यसपालि डुब्नु नपर्ला?
यसपालि अब गाह्रो लगाइसकेनन् भने सायद डुब्न पर्छ।
अँ,
तपाईँको गाह्रो लगाइसकेका ठाउँ जतिमा डुबान पर्दैन, उँभो बाँकी छ।
गाह्रो त लगाइसक्यो कि माथि बाँकी छ?
ए अहिलेसम्म एकजनै आएका छैन, सबै मुखै खोक्ने मात्रै हुन्। उहाँ निर्मला हत्याकाण्ड चाहिँ म 4 दिनका दिन पत्ता लगाउँछु भनेर पहिले आएको यो रवि लामिछाने भन्ने मान्छे होइन।
अहिले त प्रयास गर्दैछन् होला नि।
होइन, प्रयास मुखले प्रयास गरेर हुन्छ, फापर खाने सुँगुर लिँदैबाट चिनिन्छ। यो एउटा केही माखो पनि मार्दैन यो रविले, हेर्नु माखो मार्दैन, माखो मार्दैन।
हो र? रवि लामिछानेको काम छैन त्यसो भए।
ऊ त्यहाँ न्यु रोडमा हेर्नुहोस्, बालेनले त्यो रोड फराकिलो बनाएर मान्छे हिँड्न फराकिलो बनाउने फुटपाथ भन्दाखेरि तपाईँको भोलिपल्ट डोजर लाएर त्यो खनेर गरेका ठाउँमा पूर्णलाई सहर विकास कुन गयो भने होइन, त्यहाँ गएर हतार हतार रातारात पुरो होइन।
फुटपाथ। अँ अँ अँ
पुलिस त खटायो त रविले, सडक विभाग गयो, पुलिस गयो।
सडक विभाग गयो, प्रहरी गयो। अँ
पुलिस हिजो ऊ त्यहाँ सुकुम्बासी उठाउने ठाउँमा पुलिस पठाएर त्यही खाले काम गराउन सक्यो। यो यस्तो मान्छे हो, यो नालायक मान्छे हुन्।
अब सम्माननीय गृहमन्त्री, सम्माननीय उप प्रधानमन्त्री, ओहो, सम्माननीय उपप्रधान तथा गृहमन्त्री।
यो काम गर्दाखेरि जहाँ पनि निष्पक्ष गर्नुपर्छ। होइन होइन होइन, नालायक हुन् यी नालायक हुन्। हेर्नु, सबै निष्पक्ष भएर काम गर्नुपर्छ कामै गर्ने हो भने।
अँ
होइन भने दही चिउरे भएर एउटापट्टिका पार्टीसँग जोडिएर म थोरै छु, सत्तामा जान पाएँ, सबै भरपुर हुन पाएँ, सम्पत्ति कमाउन पाएँ भनेर नगर्नु।
अँ अँ
2 दिनका दिन जीबी राई पक्रिने भन्थ्यो, जीबी राई बिगार्ने को हो?
सुन्नु, तपाईँ रोज्दाखेरि सुन्नु, तपाईँलाई रोजाउनु पर्यो भने नि सुन्नु, अहिलेको अवस्थामा
सुन्नुहोस्, होइन तपाईँ पक्नुहोस्, तपाईँ पक्नुहोस्। एकजनाले ज्यान मारो भने त्योसँग जाने पनि सहमतिमा गरिन्छ, गरिँदैन।
हो, अहिलेको रोजाइमा देश बनाउने, सुन्नु न, देश बनाउने।
अब सुन्नुहोस्, अब त जीबी राई पहिला आफ्नो गरिराखिरह्यो, चलाइराखिरहेको, पछि ग्यालेक्सी फोके खोल्नेमा सहमति दिने को हो त भन्दा यता न्युज 24 छोडेर गएर रवि लामिछाने हो।
अँ
अनि उताको सहकारीको पैसा ल्याएर त्यहाँ हालेर सबै चुर्लुम्म बनाएर खाने खाए गर्ने गरे, जीबी राई भगाए।
ज्वाम,
अहिले जीबी राई उहाँ छ, पक्रिने तर्खरमा छ क्या, किन पक्रिनु? जीबी राई पक्रिनुपर्छ भने रवि पनि पक्रिनुपर्छ, सहमति दिनेवाला सबै पक्रिनुपर्छ, सहमतिमा त्यहाँ हिजो काम गर्ने जति सबै पक्रिनुपर्छ।
तपाईँलाई त दह्रो रिस उठेछ त रवि लामिछानेबाट,
होइन, डर रिस उठेको होइन, निष्पक्ष बोल्नुपर्छ, निष्पक्ष बोल्नुपर्छ।
अत्यन्तै रिस उठेछ।
राज्यका जनता सबै एउटै हुन्।
ल ठिक छ, समग्र अब
यो यसका लागि यो राम्रो, यसका लागि यो नराम्रो होइन।
जे आशा गरेर जनताले भोट दिए, अब अहिलेको अवस्थामा तपाईँलाई के लाग्छ त? वास्तवमा तपाईँ त यो कपन खोलो पनि हेर्दै हुनुहुन्छ, अरू विकासका कुराहरू, तपाईँलाई चाहिँ ठ्याक्कै रोज्न लाग्यो भने बालेन शाह र रवि लामिछानेमा को रोज्नुहुन्छ तपाईँ?
को म होइन, रवि लामिछानेले के ल्याउँछ, कहाँ के ल्याउनु छ र रवि लामिछाने रोज्नु?
अँ
तपाईँको के गरेको छ देखाउने र हुने काम के गरेको छ अहिलेसम्म?
अँ
त्यो त हिजो अर्काले पेलेर अप्ठ्यारो पार्दाखेरि त्यसलाई पनि सिद्ध्याउन खोजिरहेको र त्यसलाई बचाउन खोजेकाले चितवनका जनताले भरपुर सहयोग गरेका हुन्।
अँ
पछिल्लोपल्ट चुनावमा मैले भने अब हार्छ भन्ने साथीहरूले मैले 5000 बेसी मत लिएर आउँछ योपालि, किनभने हिजोको जोस छ नि।
अँ अँ हो,
अब ल्याएर त्यसै गरी मत देखाउन् त, अब त्यसै गरी देखाउँ, अब कति सिट ल्याउँदा रहेछन् यही मुलुकमा हेरौँ त।
अब हार्छन् त्यसो भए रवि लामिछाने? हो र?
यस्तै खाले काम गराइले, यस्ता काम गराइले कसले काम गर्न दिएनन्, कसले काम गर्न दिएन, को काम गर्न नदिए?
अरूले गर्न दिएनन् भन्छन् नि, अरूले गर्न दिएनन्, काङ्ग्रेस, एमाले, माओवादी, राजावादी कता कता हुन्।
होइन, म आफू सत्तामा छु भने मेरा घर स्वास्नीले भात दिइनँ भन्न मिल्छ?
अँ
मिल्छ, ल्याएर चामल राखिदिनु पर्यो नि।
सरकारमै छन् त।
होइन, आफू सरकारमा हुने अर्काले काम गर्न दिएन भन्ने यी नादराहरू सबै नादरा हुन्। तपाईँको राज्य सत्तामा बसेर सत्ता सञ्चालन गर्नेहरूले यसले यो काम गर्न दिएन भन्नु नादरो भन्नु। राम्रा भिजन ल्याएर राम्रा काम गर्नु त, नदिएर हुन्छ।
पोल नै खोलामा गाडिएको छ हिजो अस्ति, यहाँभन्दा पहिला किन खोलामा गाडिएको भने त्यो ढल चाहिँ पाइप हालिसके पछाडि पाइपकै छेउमा लगेर पोल गाडे पछाडि त्यो बिजुलीका पोल अझै त्यो खोलाभित्रै छन्, त्यो निकाल्नुपर्ने छ। त्यो बिजुलीको पोलसँगै एउटा पाइप पनि छ होइन, त्यसमा आएर विभिन्न चिजहरू बसेर फेरि भरिदिन सक्ने चान्सेसहरू छ। हामीले यहाँ ठेकदारलाई भनिराखेका छौँ यो चाहिँ निकालिदिनुपर्छ पाइपहरू। भर्खरै पनि हामीले एउटा पोल सार्यौँ, खोलैमा भएको पोललाई सारेर अलि साइडमा लगेर होइन, उतापट्टि साइडमा लगेर हामीले त्यसलाई नियन्त्रणमा ल्यायौँ।
हो।
तैपनि हामीलाई के लाग्छ भने हाम्रो अलरेडी यहाँ चाहिँ दुईवटा जेसिबी चाहिँ यहीँ छन् होइन, उनीहरू चाहिँ बसिराखेका छन्। जहाँ बाढी आउँछ त्यहाँनिर बाढी थुनिएको जस्तो लाग्ने ठाउँमा हामीले फेरि खोतलेर त्यसलाई बाढी सुचारू बग्ने बनाइराखेका छौँ। अहिले चाहिँ यो सरस्वती नगरमा एकदम एकदम ह्याप्पी छौँ।
जे होस् खुसी हुनुहुन्छ तपाईँहरू सरस्वती नगरवासी।
सरस्वती
बिचमा जसरी विगतमा एक वर्ष अगाडि लगभग पोहोर साउन होइन त सर यो खोला सुरु गरेको, साउनमा जब खोला खनिरहँदाखेरि अथवा यो जुन पुरिएका ठाउँमा निकालिरहँदाखेरि तपाईँहरू खुसी हुनुहुन्थ्यो, तर पछि अलि अन्यल पनि भयो नि बिचमा होइन?
हो, पोहोर साउनमा। हजुर, बिचमा के अन्यल भयो भने बन्न नदिनको लागि विवादहरू सिर्जना भए। अब त्यो क्रमशः अदालतले अहिले जुन अदालतले फैसला गरेको छ, खोलो चाहिँ दुर्गन्धरहित भनौँ न, गन्ध नआउने गरेर खोला ओपन नै छोड्नु भन्ने किसिमको फैसला आए पछाडि हामीलाई ढुक्क लाग्यो। किनभने यतिन्जेलसम्म त हामीले न खोलैमा ढल हालिदिन्छन् कि खोला गनाउँछ कि भन्ने चिन्ता थियो।
हजुर,
अहिले अदालतको फैसलाले पनि हामीलाई के सपोर्ट गर्यो भने खोलामा ढल हाल्नु त हुँदैन रहेछ भन्ने कुराको उहाँहरूलाई बुढापालाई पनि अब चेतना अलिअलि भएको जस्तो फिलिङ भएको छ हामीलाई।
त्यही अनुसार बुनपाले पनि राख्न थालेछ होइन, त्यहाँ ढल राख्न थालेछ।
उता त्यहाँ तल चाहिँ एउटा सानो पाइप हाल्न थाल्नु भएको छ। त्यो पाइपले मात्रै त पुग्दैन उहाँहरूको ढल होइन, तैपनि अब मेनुअल्ली काम गर्न उहाँहरूको जेसिबी हिँड्न नसक्ने ठाउँ भएकाले पर्याप्त ठाउँ नछोडेका कारणले अहिले मेनुअल्ली काम गर्दै हिँड्नु भएको छ। त्यो चाहिँ उहाँहरूको सुरुवात हो भनौँ न, त्योभन्दा पछाडि बढाउनुहुन्छ।
ठिक छ, त्यो पनि प्रशंसायोग्य देखियो। भनेको अर्थ उहाँहरूले पनि यहाँ जुन एउटा खोला निकासको लागि होइन सहयोगी भूमिका नै खेल्नुभयो भनौँ।
हजुर हजुर, खेल्नुभयो उहाँहरूले नि, अब बुझ्नुभयो।
हो
तत्कालै अहिले सातलेभन्दा तलतिर चाहिँ ढुङ्गा सोलिङ भएर चाहिँ ढलान हुने भन्ने छ।
हजुर।
हामीले यहीँ चाहिँ पिचभन्दा नि ढलानै गर्न उपयुक्त किन ठान्यौँ भने खोलैको छेउ छ, पानी आएर यहाँ भरिएर आएर भए पनि बाटोसम्म आउन सक्छ। त्यस कारणले हामीले ढलान नै गरेर अहिले नै हाम्रो 6 नम्बर वडामा पहल गरिरहेछौँ। हामी ग्राभल गरेर यहाँ चाहिँ के भन्छ ढलान गर्ने बाटोमा हामीले उपभोक्ता समिति पनि बनाइसकेका छौँ र यो उपभोक्ता समिति मार्फत काम गर्न महानगरपालिकाले अथोरिटी दियो भने हामी त्यहाँ पनि त्यो पहल गरिरहेछौँ र अगाडि बढिरहेछ। हामीले जनप्रतिनिधि पायौँ जसले चाहिँ यो काम गर्नुपर्ने काम हो भनेर महसुस गरिदिनु भयो, खोल्न आदेश गर्नुभयो, त्यस कारणले खोलियो। अहिले पानी चाहिँ कसैको घरमा नपसेर निर्विवाद खोलामा बग्छ होइन, त्यो ढुक्कको विषय हो नि। हामीलाई त एकदम नै के लाग्छ भने बालेनले हामीलाई आत्मसाथ साथ दिनुभएको छ होइन, हामीले चाहिँ उहाँलाई पनि साथ दिइराखेका छौँ कि यो यसरी जाँदा ठिक हुन्छ भनेर उहाँले पनि हामीलाई साथ दिनुभएको छ।
हो हो
एकदम नै हामी धन्यवाद दिन चाहन्छौँ बालेनलाई।
हो
हामी चाहिँ के भन्छौँ भने महानगरपालिकाले पनि अब यसलाई यो रोडलाई ब्युटिफिकेसन गरेर जसको दुईपट्टि रुख रोपेर होइन, अलि यसो चाहिँ पुलहरू बनाउँदा नि त्यहाँ चाहिँ राम्रो बस्ने लायक अथवा चाहिँ हेर्न लायक फुल बगैँचा सहितको बाटो होइन हाम्रो चाहिँ त्यहाँ रोपिएर अनि बाटो बनोस्, त्यो उहाँ महानगरपालिकालाई हामी त्यो भन्न चाहन्छौँ।
हो
र सँगै बुढा नीलकण्ठ नगरपालिकालाई नि आफ्नोतिर अलिक सुन्दर खालको बनाउनुहोस्, खोला हो, खोलाको कोरिडोर बनाउनुहोस् अनि त्यसमा रुख पनि रोप्नुहोस् होइन। महानगरपालिकाले पनि त्यो ढङ्गले अगाडि बढोस्। पुलहरू बनिराखेका छन्, अहिले पनि त्यहाँ तल यो बिमा समिति नजिकै अर्को पुल एउटा बनिँदैछ होइन, त्यसको डिपिआर हुँदैछ अहिले भने सुनेको छु, सर्वे सकिएर। अब यहाँ धोबी खोलामा भनौँ यो चौखुन्जा खोलामा नि कहाँ कहाँ पुल बनाउने हो, उपयुक्त ठाउँ कुन हो त्यो हेरेर पुलको पनि डिजाइन गरोस् महानगरपालिकाले र हामीलाई बाटो सुचारू ढङ्गले एकदम चाहिँ हामी महानगरपालिका गर्वका साथ हामी महानगरपालिका छौँ र हाम्रो मेयर बालेन हो भनेर चाहिँ हामीले गर्व गर्न सक्ने ठाउँ राखिदियोस् भन्ने चाहना।
हो। सरलाई सोधी गएँ, हुन त मैले अघि अन्तिम भनेको थिएँ, मलाई सोध्न मन लाग्यो। जस्तो तपाईँ त एउटा कुनै राजनीतिक दलको एउटा राम्रै ठाउँमा हुनुहुन्छ, विगत लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएको व्यक्ति पनि हो।
यो बिचमा हुन त यो सामाजिक काम हो, मेयर बालेनको विषयमा यति बोलिरहँदा तपाईँलाई दबाब आएको छैन कतैबाट?
होइन, मलाई म दबाब आए पनि आफू थेग्न सक्छु भन्ने लाग्छ मलाई, किनभने म पहिलेदेखि स्वतन्त्र रूपमा समाजमा काम गर्ने, यो राजनीतिको परिभाषा बदल्नुपर्छ भन्ने मान्छे म।
हजुर।
राजनीतिको परिभाषा बदल्ने भनेको के हो भने सेवामूलक काम गरेर राजनीतिमा आउनुहोस्, ताकि भाषण गरेर ठुला कुरा गरेर होइन, गुन्डा चलाएर होइन, काम गरेर जनताको सेवा गरेर अगाडि आउनुहोस् भनेर चाहिँ राजनीतिक कर्मीहरूलाई भन्ने मान्छे म। म मेरै पार्टीबाट दबाब आए पनि म डराउँदिनँ, किनभने म सही ठाउँमा काम गरिराखेको छु भन्ने लाग्छ। जसरी बालेन कन्फिडेन्सका साथ चाहिँ गरिराख्नु भएको छ, मन्त्रीलाई दबाब दिइराख्नु भएको छ, एउटा चाहिँ धुलो उठाएर लिएर गएर मन्त्रालयमा सडक विभागमा लगेर हालिदिई अगाडि गेटमा राखिदिइरहनु भएको छ। त्यसै गरी म पनि के ढुक्कका साथ भन्छु भने मैले राम्रो काम गरिराखेको छु, मैले समाजलाई हुने काम गरिराखेको छु, कसैको खाएको छैन, म किन डराउने?
कसैको खाएको छैन।
दबाब आयो भने डराउँदिनँ, दबाब त आउँछ नआउने।
मेरो अन्जु गिरी।
हजुर।
अब यतिखेरको पानी ठुलै आउँदा पनि डुबेन, अब डुब्दैन होला भन्ने कुरा अनुसन्धान गरेका छौँ हामीले नै।
जब अस्ति रातिको त्यो त्यत्रो पानीले पनि थामो त्यसो भए
थामो, अब थाम्छ नै होला। यसै गरी खोल्दै गए, बनाउँदै गए, काम बिचमा रोकेनन् भने यो खोलामा अट्छ पानी भन्ने अनुसन्धान गरेको छ हामीले पनि।
भनेको वास्तवमा भिजनका साथमै खनेका रहेछन् त बालेन शाहले।
खन्न चाहिँ खन्नुभयो, तर यसलाई पुरा गर्न सक्नु पर्यो। उहाँले ढिलो गरिरहनु भएको छ।
हजुर। हो
जनतालाई जसरी पनि उकास्नु चाहिँ पर्ने हो।
हो
खै अब उकास्नुहुन्छ हुन्न, अब उहाँले नै जान्नुहुन्छ। अब चाहिँ
हो। अब त ढलालिसकेपछि कमसेकम यहाँ ढलान गर्ने अथवा पिच गर्ने कुरा त छिटो गर्नु पर्यो।
छिटो गर्नु पर्यो, मान्छे लाउनु पर्यो। यसरी बिचमा रोक्न मिलेन, यहाँ रोकिएको देखिया छ। एउटाले काम गर्ने सातजना हेर्ने छन्। यो जहाँबाट जस्तो आए पनि उस्तै जस्तो लागेको छ।
हजुर।
यो काम त्यसरी हेर्ने भने हेर्ने भनेको एउटाले हेर्दा पुगिहाल्छ नि, काम गर्ने नि सबैले।
हो।
किन गर्दैनन् काम? छिटो अघि बढाउनु पर्यो र जनतालाई सुविधा हुनु पर्यो। कहाँ कहाँ कहाँका मान्छे आएर यहाँ रोकेका छन्।
ठिक छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण केभिडिए भन्छ र उसको ठेकेदार जुन छ अथवा उनीहरूले काम गरिरहेका छन्। हुन त यहाँ बालेन शाह जो काठमाडौँ महानगरपालिकाबाट काम गर्न रोक लगाइयो, उहाँहरूले खनिसकेपछि अर्कैलाई जिम्मा दिइयो जुन अदालती प्रक्रियाबाट पनि होइन, जे होस् जसले गरे पनि छिटो हुनु पर्यो भन्ने तपाईँहरूको भनाइ।
छिटो हुनु पर्यो, हामीलाई चाहिँ जनतालाई सबैलाई सुविधा हुनु पर्यो। अब कसैको बाटो नभएर भाडा तिर्न सकेका छैनौँ हामीहरूले पनि। अब यसो छोराछोरी पढाऊँ भनेर गाउँघर छोडेर यता सरबजार लागेका, सरबजार पनि गाउँघरभन्दा बढी भइसक्यो हेर्नुहोस्, भाडा तिर्न सकेका छैनन्।
हजुर।
यो सबले बुझेर, सबैको मार्का बुझेर छिटो अगाडि बढाएर काम गरिदिनु पर्यो, बाटो बनाइदिनु पर्यो।
हो हो
अब अन्त सरौँ कहाँ सरौँ, अब बसेको ठाउँकोलाई अब बाटो छैन, व्यापार रोकियो सबैको।
हो हो हो
अब जेमा पनि महँगी बढाउने, अब यो पनि बाटो बनाएर हाम्रो पनि व्यापार लिनु पर्यो नि, उसले पनि बढाउनु पर्यो त। अहिले सबैमा महँगी बढेको छ।
हो
अब यो मान्छेको नि कामको दाम बढ्नु पर्यो, महँगी पनि बढाउनु पर्यो, उसले बढाएको छ। अब सरकार चाहिँ ट्याक्स लिने, ऊ धनी हुने, जनता चाहिँ गरिब जहिले पनि हुने, यो हुनु भएन।
हो
यो सबलाई सुविधा दिएर नेपाललाई अघि बढाउनु पर्यो। जुन जनता आए पनि, सरकार आए पनि, तर यो हामी नेपालीलाई के छ भने भड्काएर हालिराखेका छन्।
हो हो है
ठुला ठालु ठुला ठालु भइहाले, हामी गरिब गुरुबा मर्ने रहेछौँ।
हो
यो मर्न दिनु भएन भन्ने हाम्रो कुरा हो। अब उहाँले नि गर्नुहुन्छ कि भनेको उहाँ नि अलिक सेलायो कि जस्तो पो लागिरहेको छ मलाई। यो के हो कुरो?
हो है
यो कुरो बुझ्न सकेन उहाँले, छिटो गरी बुझ्नु पर्यो, आउनु पर्यो, सेलाउनु भएन।
सेलाउनु भएन, बालेन शाह सेलाउनु भएन।
अब यसरी आएको मान्छे अलिक सेलाएको हो कि जस्तो अनुसन्धान लागिरहेछ मलाई।
हो
यो कुरो के हो? उहाँले नि बुझेर छिटो गर्नु पर्यो, आफ्नो कामलाई नछोड्ने नि, जनताले साथ दिइहाल्छन् नि। अब उहाँले छोड्नु भयो भने साथ कसले दिन्छ?
हो
छोड्नु भयो भने हिजोको जस्तो भएर अघि बढिरहनु पर्यो। अघि बढेको अलिक देखिएन है अहिले।
त्यही त गर्ने खालको आँट भएको त हो नि बालेन शाह।
हुन चाहिँ हुन्, आउनु भयो, अहिले बिचमा किन यो भयो? यो कुरालाई उहाँले अगाडि बढाउनु पर्यो। जनताको साथ सहयोग चाहियो त सबैले गर्छन् नि त, दिएरै त उहाँ त्यति पुग्नु भएको हो नि, नभएको त कहाँ पुग्नुहुन्थ्यो त? हो, यसलाई उहाँले अघि बढाएर काम गर्नु पर्यो।
मलाई पार्टीसँग मतलब छैन। म तपाईँको मैले मान्छे जस्तो मान्छे भेट्दा म पार्टी पनि छोड्छु।
हो है, तयार हुनुहुन्छ।
मान्छे जस्तो मान्छे भेट्नु पर्यो। त्यसै जो भन्नु चाहिँ पार्टी भनेर हुन्छ, कसैले भरण पोषण गरेको छ, कसैले खान दिएको छ, कसैले लाउनु दिएको छ, स्वादहरू सबै
भनेपछि तपाईँले भनेपछि त तपाईँ नेपाली काङ्ग्रेसको भनेपछि त अब घन्टीलाई त विरोध गर्नु परिगयो। रवि लामिछानेको
होइन। घन्टीलाई विरोध गरेको होइन, पार्टीका हिसाबले विरोध गरेको होइन, कामका हिसाबले विरोध गरेको, पार्टीको मलाई मतलब छैन।
काम माखो मारेका छैनन् रविले,
काम माखो पनि मारेका छैनन् होइन। अब झन् दिन प्रतिदिन जति दिन जता जता टाँसिन खोज्छ टाँसिँदै गरोस् न, टाँसिने मात्रै हो क्या।
हो र?
अब बिस्तार बिस्तार जब टाँसिन थाल्यो तब पत्ता साफको यसको सुरुवात भयो। टाँसिन थाल्नु नै पत्ता साफको सुरुवात हुनु हो।
ऊ राजदूत भागबण्डामा ऊ पाइसके उसको भाग फेरि।
पाएछ यो त उदाउँ त उदाइस्ने बदमै अस्ताउँदा कस्तो होला भन्थ्यो अरे हाम्रा ऐसेल घरको राई छोरालाई। त्यस्तै हो, कतिन्जेल उदाउँछ। सानी सानी गाई बहुतै कमलाई भिर जाई कि गाडा जाई भनेको छ।
ओहो, तपाईँ त केपी ओली भन्दा बढी चाहिँ उखान टुक्काहरू आइरहेको छ।
हेर्नुहोस्, होइन केपी ओली भन्दा बढीको होइन, सही सही कुरो गरेको हो मैले, चित्त नबुझेका कुरो गरेको, छ्याङ्ग हुनुपर्छ।
उखान टुक्का हजुरको।
त्यो अस्ति त्यो सुकुमासी पोहोर उठाउनेमा तपाईँको त्यहाँ पुलिस खटाउनु पर्दैन, रवि आफै थिएन त्यहाँ गृहमन्त्री, पठाउनु पर्दैन, नाङ्गो खुकुरी देखाएर हिँड्न पाइन्छ?
ओहो, ओहो, आरोप लाउनु भयो तपाईँले।
होइन, आरोप होइन। म गृहमा छु भने मैले नाङ्गो खुकुरी देखाउन ल्याएर तेर्स्याउनु पर्छ।
उहाँ हुनुहुन्न थियो त्यति बेला, उहाँ अर्कै हुनुहुन्थ्यो।
किन हुनुहुन्न त? आफै उहाँ हुनुहुन्थ्यो गृहमा। अब भोलि पर्सिपल्ट जानु त आफ्ना ठाउँमा छ त, होइन? अब के भने कोही कोही कुरा जान्दा जान्दै पनि खुस्किन्छ, उसका पनि बढी जान्ने भएर खुस्किएको, नभएदेखि ती सबै त्याग्ने कुरा पहिल्यै त्याग्दा भइहाल्थ्यो नि।